नमस्ते सर, आराम हुनुहुन्छ?
आराम छ सर, नमस्कार सर।
हजुरको यो के प्रोजेक्ट ठुलै जस्तो लाग्यो मलाई देख्दाखेरि चाहिँ, पुरै नेपालीपन, नेपाली टिपिकल भाइब्स आउने गरी बनाइरहनु भएको रहेछ। यो के घर हो कि के होला सर यो?
यो चाहिँ सर हाम्रो यो सानो रेस्टुरेन्ट जस्तो बनाउँदैछौँ हामीले, प्लस फ्युचरमा चाहिँ यो तपाईँको रिजोर्टकै प्रोजेक्ट हो।
हजुर, रिजोर्ट हो?
हजुर, तर अहिले चाहिँ हामी रेस्टुरेन्टबाट सुरु गर्दैछौँ, हामी फेज वानमा छौँ अहिले।
हजुर हजुर
यो चाहिँ बिस्तारै हामी त्यो phase 1, phase 2, phase 3, phase 4, phase 5 जसरी चाहिँ मैले ब्रेकडाउन गरेको छु कामलाई।
हजुर हजुर
अहिले चाहिँ फेज 1को काम भइरहेको छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँको अहिले यो चाहिँ नेपाली टिपिकल नेपालमै पनि ब्याम्बो युज गरेर चाहिँ अलि राम्रो आर्किटेक्चर, अलि सस्टेनेबिलिटीलाई अलिकति ध्यानको हिसाबले राखेर हामीले काम गरेका छौँ।
हजुर, इको फ्रेन्डली नै भयो है?
इको फ्रेन्डली पनि भयो, प्लस तपाईँको ब्याम्बोबाट चाहिँ यत्तिको राम्रो स्ट्रक्चरहरू बन्न सक्छ र प्लस यत्तिको बलियो पनि हुन्छ भनेरको लागि त्यसको लागि पनि हामीले एउटा एक्सपेरिमेन्ट पनि गरेका हौँ र नयाँ ट्राई पनि गरेका हौँ।
हजुर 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 हजुर,
यो चाहिँ तपाईँको खर हो, यो चाहिँ हामीले धादिङबाट लिएर आएको खर हो, यो धादिङको खर हो यो।
धादिङको खर यो? वा, यो सबै तपाईँको आइडिया चाहिँ कसरी आयो सर?
अनि
यो खरहरू ल्याउनुपर्छ, बाँस यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के?
होइन, यो त तपाईँको म चाहिँ तपाईँको यो सुरुमा एक्चुली यो बाहिर ट्राभल गर्दाखेरि जस्तै थाइल्यान्डतिर जाँदाखेरि चाहिँ तपाईँको त्यता चाहिँ ब्याम्बोहरू युज गरेर चाहिँ एकदम राम्रो राम्रो स्ट्रक्चर बनाउने क्या।
हजुर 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 हजुर
अनि तपाईँको नेपालमा हेर्दा चाहिँ तपाईँको अब त्यति राम्रो स्ट्रक्चर नहुने, सानो ब्याम्बोको ठिकै खालको मात्रै देखिरहेको, अनि यस्तो खालको उताकै जस्तो चाहिँ नेपालमा नि गर्न सकिन्छ भनेर चाहिँ त्यही ट्राई गरे हो हामीले।
हजुरको परिचयबाटै सुरु गरौँ, अनि यो के प्रोजेक्ट हो तपाईँको त्यो नि सर भनिदिनुहोस् न त।
नमस्कार, मेरो नाम चाहिँ आकाश पौडेल, म चाहिँ तपाईँको हस्पिटालिटी अन्टरप्रेनर।
हजुर
तपाईँको म चाहिँ पानी पोखरीमा वालनट बिस्ट्रो भन्ने पनि रेस्टुरेन्ट छ मेरो, त्यसकै यो अर्को प्रोजेक्ट हो, त्यही वालनट हस्पिटालिटीको सेकेन्ड प्रोजेक्ट हो यो होइन। यसको नाम चाहिँ वालनट हाइट्स हुन्छ।
हजुर हजुर,
हामीले वालनट किन यो जवडोल ठाउँमा अलि हाइटमा भएर चाहिँ अलिकति हामीले हाइट्स भनेर राखेको छौँ नाम।
हजुरको यहाँ कर्मचारी आवश्यकता पनि देखेँ हामीले, यो बोर्ड यो कमै मात्रामा नेपालमा देख्न पाइन्छ क्या, रोजगारीको सिर्जना क्या त्यो चाहिँ कमै देख्न पाइन्छ र त्यसले मलाई एट्र्याक्ट गर्यो।
हो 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 हजुर हो हजुर हो हजुर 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 हजुर
र अर्को कुरा यहाँ नेपालीपन झल्किरहेछ क्या हरेक ठाउँमा, अलिकति फलाम त यो त्यो भइहाल्छ, सिमेन्ट भइहाल्छ, तर जुन थिम चाहिँ नेपालीपनकै छ र यसलाई जोड्नुको कारण र रोजगारी सिर्जना नेपालमा हुँदो रहेछ है, गर्न सकिँदो रहेछ नेपाली युथहरूले, किन हामी केमा चुकिरहेछौँ भन्ने कुरा चाहिँ प्रश्न तपाईँलाई।
ओ हजुर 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 हो हजुर। होइन, हामी चाहिँ अब सर यस्तो नेपालमा गर्नै नसकिने भन्ने कुरा होइन, नेपालमा धेरै अपर्च्युनिटीहरू छन् होइन। नेपालमा गर्दा चाहिँ अलिकति ध्यान पुऱ्याएर अलिकति प्रपर प्लानिङ गरेर त्यही अनुसार डेडिकेटेड भएर अलिकति प्यासन, त्यसैलाई आफ्नो कामलाई नै प्यासन बनाएर गऱ्यो भने चाहिँ नहुने भन्ने पक्कै पनि छैन। प्लस अनि तपाईँको आफ्नै देशमा रोजगारी सिर्जना गर्नु भनेको चाहिँ मलाई पनि अब आफूले आफूले प्राउड फिल लाग्छ कि आफ्नै देशमा के गरिरहेको छु भन्ने कुरा।
हजुर हजुर, हामीलाई चाहिँ एकदम प्राउड फिल भयो आज देख्दाखेरि, हामी चाहिँ 10-12 जना रोजगारीमा दिन तयार छौँ है भन्ने त्यो मेसेज तपाईँले दिनुभयो।
हो हो हजुर। यहाँ चाहिँ हो हजुर 15-20 जनाको रोजगारी हुन्छ अहिले फर्स्ट फेजमा यहाँ। त्यसै लङ टर्ममा 100 जना जतिको रोजगारी यहाँ क्रिएट हुन्छ यहाँ।
यही ठाउँमा मात्र
हो होइन, सबै यो सबै मास्टर प्रोजेक्टमा, होल प्रोजेक्टमा 100 जना जतिको रोजगारी क्रिएट हुन्छ।
मास्टर प्रोजेक्टमा। अहिले तपाईँको अन्डरमा कतिजना स्टाफ हुनुहुन्छ अहिले तपाईँको वालनट बिस्ट्रो र यो, अनि तपाईँको ट्राभल पनि छ भन्नुभयो,
अहिले मेरोमा 60 जना जति छौँ हामीमा अहिले।
ओभरअल सबै 60 जनालाई तलब मजाले ट्याक्स दिएर खुवाइरहनु भएको छ।
हो हजुर हो हजुर हजुर।
त्यो सकिँदो रहेछ है एउटा युथले, तपाईँ हामी जस्तो युथले।
अहिलेसम्म सकिएको छ सर, अब सकिन्छ, मिहिनेत गरेपछि नहुने भन्ने कुरा हुँदैन। तपाईँको अब कुनै पनि काम गर्नलाई तपाईँको 10वटा कुरा चाहियो भने 10मा 10 मिल्नु पऱ्यो, भगवान्को साथ पनि चाहियो होइन।
हजुर
अब
हजुर,
भगवान्को कृपाले सबै कुरा राम्रै भइरहेछ अहिलेसम्म।
गुड वर्क पनि चाहियो होइन र
हजुर हो, मेन कुरा डिसिप्लिन अनुशासन चाहियो होइन हाम्रो।
हजुर हजुर। अब हामी हजुरको ठिक छ त्यो हामी जोड्दै जानेछौँ यो फिल्ड भिजिटमा।
हजुर
हामी तपाईँको यो रेस्टुरेन्ट बन्दै गरेको प्रोजेक्टको थोरै इन्टरलुकहरू हेरौँ कस्तो बन्दैछ, त्यो पछि हामी बनिसकेपछि नै तपाईँले अवश्य हामी आउने नै छौँ र यो अहिले बन्दै गर्दाको अवस्था चाहिँ यो देखाइदिनु हुन अनुरोध गर्दछु है त।
हजुर हुन्छ हो हो हजुर हो हजुर हजुर
ल, हजुरको यहाँ यो देख्न सकिन्छ, यो माथि पनि बाँसकै प्रयोग भएको छ होइन?
हो। बाँसको यो पुरै तपाईँको एकदम त्यो अथेन्टिसिटी देखाउनलाई बाँसकै युज गरे हामीले। माथिको रुफिङहरू पनि सबै ब्याम्बोकै हालेका छौँ हामीले।
हजुर,
प्लस यो ब्याम्बोहरू चाहिँ सबै हामीले झापाबाट लिएर आएको, किन नेपालमा झापाको बाँसहरू चाहिँ स्ट्रङ प्लस सुरिलो सिधा हुने भएको उतैबाट लिएर आएको बाँसहरू हो यो।
ए झापादेखि ल्याउनु भयो। अनि यो बाँसको काम गर्ने छुट्टै स्टाफ हुनुहुन्छ?
ओ छुट्टै हाम्रो
ए यो आइडिया नै चाहियो, यसमा पनि त तरिकाहरू हुन्छ होला होइन?
हो हजुर। यो अरू तपाईँको हो हो बाँसकै लागि हो, किन कति ठाउँमा तपाईँले ब्याम्बोको सिधै उहाँहरूले भुइँमै गाडिदिने गरेर देखाएको हुन्छु।
जस्तै यो पिल्लर बाँसकै लागि बनाएको छ, हेर्न सक्नुहुन्छ। भुइँमै गाड्नुहुन्छ, यहाँ चाहिँ पिल्लरै देखियो, एउटा नयाँ कुरा पनि देखियो, यसरी गर्न सकियो जस्तै।
हो पिलर बनाएर त हो यो यसले गर्दाखेरि त बाँस टिकाउ हुने होइन, टिकाउ हुने बलियो हुने।
हजुर, देख्न सकिन्छ,
तपाईँ हामीले अरूले तारले बाँड्छन्, हामीले ठुल्ठुलो स्क्रुहरूले नै हालेको छौँ सबै।
ताकि यहाँ अब ठुलै हुरी बतास चल्यो भने पनि केही फरक परेन होइन?
केही पनि फरक पर्दैन, एकदम स्ट्रङ छ। प्लस यो बाँस पनि तपाईँको बिसौँ वर्ष केही हुँदैन, यो ट्रिटमेन्ट गरेको बाँस हो यो।
ए भन्नाले ट्रिटमेन्ट केमिकल, ए
यो ट्रिटमेन्ट केमिकल हालेर ट्रिटमेन्ट गरेर एकदम त्यो किरासी लाग्ने नलाग्ने ट्रिटमेन्ट गरेको बाँस हो यो।
ट्रिटमेन्ट गरे बाँस, त्यही भएर महँगो पनि छ होला।
हजुर हजुर।
कसरी रेट पर्दो रहेछ सर यो बाँसको?
यो त एकचोटि मैले हेर्नै पर्छ सर, यो ठ्याक्कै रेट अहिले मैले ठ्याक्कै बिर्सेँ अहिले।
ए हजुर हजुर, जस्तै अब यो यति बनाउँदाखेरि जो बाँस चाहिँ कतिको खर्च भयो होला?
यसमा तपाईँको जे पनि अब बाँसमा बाँसमा भन्दा नि यसमा लेबरको पैसा धेरै लाग्छ सर, यो कालीगढको पैसा धेरै लाग्छ यसमा होइन।
ए कारिगर। अब यहाँ चाहिँ तपाईँको के बन्छ सर? यहाँ रेस्टुरेन्ट हाइट,
यहाँ चाहिँ त हाम्रो सिटिङ स्पेस बन्छ यहाँ हाम्रो तपाईँको बिसजना हो, 20 जना जस्तो सिटिङ स्पेस हो सबै खर।
ए यहाँ मजाले बसेर खाना खाने। यो सबै खरहरू हामी देख्न सक्छौँ दर्शकहरू।
हजुर, हाम्रो अझै बाँकी छ खरको कामहरू।
यो हजुर हजुर, यो लामो लामो पाइप पनि देख्न सकिन्छ, यो चाहिँ के को लागि होला?
हो, यो प्लम्बिङको लागि हो सर, यो प्लम्बिङ उयोहरूको लागि।
ए यो प्लम्बिङको लागि।
हजुर,
र यतापट्टिको लुक्स चाहिँ यो स्विमिङ पुल, यो के होला सर यो?
होइन यो त फायर पिट हो सर, यो चाहिँ बिचमा आगो बल्छ अनि त्यो चाहिँ साइडमा बसेर टक्क आगो ताप्दै त्यहाँ डाइनिङ गर्दै बनाउने स्पेस, फायर पिटको स्पेस बनाएको थियो।
ए ओहो वा, यो विन्टरको लागि राम्रो।
यो पनि विन्टरको लागि। यो पनि खासै तपाईँले यस्तो फायर पिट कहीँ पनि देख्नुहुन्न खासै, अर्को खालि एउटा त्यो उसमा मात्रै आगो बालिदिनुहुन्छ।
हजुर, यो नयाँ कन्सेप्ट लाग्यो।
यो चाहिँ ठ्याक्क 7-8 जना लहरै अगाडि बसेर चाहिँ एउटा सानो इभेन्ट जस्तो बर्थडे सर्डे मनाउनुलाई भनौँ न।
हजुर,
समरमा त्यसलाई हामी टेबल कन्भर्ट गर्छौँ, बिचकोलाई राखेर टेबलको माथिको टप हाल्छौँ समरलाई।
यो यस्तो नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो?
विन्टरलाई
तपाईँको आफ्नै हो कि या यो कुनै सोर्स अफ यो नलेज चाहिँ के छ?
होइन सर। मलाई चाहिँ अब मैले जे काम गर्दा पनि अब सबभन्दा सुरुमा मेरो पहिला सोच्ने भनेको नयाँ कसरी हुन्छ भनेर सोध्छु मैले होइन।
क्रिएटिभिटी भन्नु
जस्तै अब तपाईँको काठमाडौँमा हजारौँवटा रेस्टुरेन्ट छ भने त 979वटा छोडेर किन मेरोमा आउनु त?
हो,
979 भन्दा मेरोमा के युनिक छ, मैले के दिन्छु भन्ने कुरा चाहिँ म जहिले पनि फर्स्टमै राख्छु त्यो प्रायोरिटीलाई।
युनिक।
त्यही भएर नयाँ कसरी गरौँ भनेर चाहिँ यसरी आइडिया निकाले हो।
यो तपाईँको लुक्स चाहिँ, यो भ्यू चाहिँ तपाईँले कसरी चुज गर्नु? यस्तो राम्रो ठाउँ के यो चाहिँ एकदमै पिस छ होइन।
हो, यो जङ्गलको एकदम एकदम हो हो हजुर।
यतापट्टि गोकर्णको त्यो शहीद पार्क भयो भने यतापट्टि तल हामी देख्न सक्छौँ उहाँको 10 रोपनी क्षेत्रफलमा यो छ। भोलिको दिनमा यहाँ नस्पति पनि मजाले टिपेर खान पाइने रहेछ होइन।
नस्पति, आरु, तपाईँको अनारको बोट पनि छ सर त्यहाँ होइन।
हजुर हजुर,
प्लस यहाँ अर्को राम्रो कुरा चाहिँ मेरो आफ्नै जग्गामा मुहान पनि छ पानीको।
ए यहाँ मुहान पनि छ है, त्यहाँ त्यो मुहान तपाईँको आफ्नै हो।
पानीको हजुर। हो हो,
र यो चाहिँ क्षेत्रफल कति रोपनी भन्नुभयो?
यो 10 रोपनी जति छ सर,
10 रोपनी क्षेत्रफल चाहिँ यो रेन्टेड हो या के हो?
यो आफ्नै हो सर।
यो सबै आफ्नै हो।
हजुर
भनेपछि यहाँ दिगो रूपमा अब तपाईँ केही प्रोजेक्ट गर्दै हुनुहुन्छ, फ्युचर प्लानिङ राम्रै छ यहाँ।
हो, फ्युचर प्लानिङमा हजुर। हो हो हजुर हजुर
ओके, हामी अगाडि बढौँ। हजुरले अरू के के छ हाम्रो हजुरको यहाँ बन्दै गरेका देखाउनको लागि अनुरोध गर्दछु है त।
हजुर सर।
देख्न सक्नुहुन्छ युवाहरूले एउटा गर्न चाहे भने हाम्रो देशमा जे नि गर्न सकिन्छ।
यो चाहिँ हाम्रो स्टेयर केस भयो सर। स्टेयर केस पनि अलिक युनिक खालको बनाउन ट्राई गरिरहेको छौँ, रेलिङहरू यस्तो यस्तो हालेर।
हजुर हजुर,
यसको माथि चाहिँ काठ आउँछ होइन।
ए काठ आउँछ यसमा बकाइदा।
यो चाहिँ अनि हामीले स्टोनलाई पनि यो वालमा यत्तिकै नेचुरल फिटिङ गरेका छौँ सर।
हजुर,
यो स्टोन पनि तपाईँको बाहिरबाट ढुङ्गा मात्रै देखिने गरी यसलाई आफ्नै डिजाइन निकालेको छ स्टोनको मात्रै।
ए यो स्टोनलाई यो देख्न सक्नुहुन्छ।
यो हामीले लगाउँदाखेरि नै मसला भित्रभित्र लुकाएर चाहिँ ठ्याक्क नेचुरल कसरी निकाल्ने भनेको हिसाबले यो गरेको हामीले होइन। अनि यो तपाईँको यस्तो पनिङ, यो वालमा यस्तो पनिङहरू यो माटोको जस्तो फिल दिनलाई टेक्सचर गर्नलाई यसरी हातैले प्लास्टर गरेको भयो यो।
वाह वाह वाह, हातैले हो यो
पछि यसमा मड कलर आउँछ, मडको माटोले लिप्ने त्यो हुन्छ होइन।
ए त्यही त अघि मैले माटो हो कि भनेर झुकिएँ पनि म एकचोटि त।
हो हो, त्यो यो हाम्रो बार हो। यो बारमा पनि तपाईँ स्टोनै क्ल्याडिङ गरेका छौँ हामीले यसरी होइन, नेचुरल लुक्स।
हजुर, यो हाम्रो मनाङ मुस्ताङको वाल जस्तो पनि देख्न सकिन्छ है यो, किनभने हाम्रो ट्रेडिसनल लुक्सहरू हो।
हो त्यही हिसाब हो हो हजुर
तर तपाईँले हरेक ठाउँमा चाहिँ नेपालीपन चाहिँ झल्काउनु भएको छ।
हो, एकदम एकदम हजुर सर।
नेपाललाई धेरै माया गर्नुहुन्छ कि जस्तो नि लाग्यो।
आफ्नो देशलाई चाहिँ माया गर्नै पऱ्यो।
हजुर हजुर हजुर, नेपाल
यहाँ अब हाम्रो बिस्तारै गार्डनिङहरू, यहाँ ब्याम्बोको रेलिङहरू आउँछ, सबै रेलिङ पनि ब्याम्बोकै आउँछ यहाँ।
यो चाहिँ तयार हुँदैछ यो फलाम यो ए फेन्सिङको लागि।
त्यो चाहिँ हाम्रो फेन्सिङको लागि हो सर, बारको लागि, किन फेन्सिङ त अलिक स्ट्रङ हुनु पऱ्यो नि त।
अलिकति यो हल्का पाटा पाटा परेको जमिन छ है, भिर जस्तो पनि छ, अलिकति यसलाई समाउने पनि योजना छ कि के छ?
हजुर होइन सम्मेन, यसलाई तपाईँको खालि हामीले यसलाई हल्का इन्क्लाइन गर्छौँ, सबै दुबो रोप्छौँ यहाँ,
हजुर, यो हेर्नु त अलिकति यो पानी पऱ्यो भने यो बगाउँदैन हो।
बगाउँदैन सर। यो सबै दुबो रोपेपछि दुबोले पनि कन्ट्रोल गर्छ। प्लस त यो भिरमा हामी सबै निगालोहरू रोप्छौँ, निगालोहरू रोप्छौँ सबै होइन।
हजुर, ओ वाह वाह वाह। अनि यहाँनिर एग्रो टुरिज्ममा पनि तपाईँ अब अगाडि बढ्दै हुनुहुँदो रहेछ होइन, इको फ्रेन्डली पनि भयो, अनि यहाँ उत्पादन पनि हुन्छ अब कृषि।
हो हो, यहाँ चाहिँ तपाईँको अब रेस्टुरेन्टमा चाहिने अब सानोतिनो लेटसहरू, स्प्रिङ ओनियनहरू, जस्तै रोजमेरीहरू, ओरिगानो हर्ब्सहरू के के चाहिन्छ त्यो चाहिँ हामीले यहीँ नै उमार्छौँ साइडमा थोरै चाहिने कुरा।
हजुर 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 हजुर। अब यो पार्टमा हामी थोरै फोकस भएर कुरा गरौँ। यो कस्तो के हो सर? यो मिटिङ हुने ठाउँ हो या?
यो चाहिँ हट हो सर होइन। यो थ्याच, यसलाई थ्याच भनौँ, यसलाई इङ्ग्लिसमा थ्याच भन्छ, नेपालीमा खर भन्छ यसलाई होइन। यो चाहिँ अब तपाईँको यसरी ब्याम्बोलाई पनि हामीले यसरी एक लेभलको ढलान गरेर माथिबाट हाल्यो, यति भएपछि तपाईँको ब्याम्बो स्ट्रङ हुन्छ क्या सर।
हजुर हजुर
यसले पानीले पनि खान पाएन, माटोले पनि खान पाएन भने चाहिँ ब्याम्बो स्ट्रङ हुन्छ, तलबाट कुहिँदा पनि कुहिँदैन होइन।
हजुर हजुर, यो चाहिँ हाम्रो मन्दिरको जस्तो स्लोपवाला डिजाइन छ होइन।
मन्दिरको जस्तो सानो हो, मन्दिरको जस्तो गर्न खोजे हो यो।
हजुर हजुर हजुर, त्यो भाइब्स दिन खोज्नु भएको हो।
यो चाहिँ ठ्याक्कै हजुर।
र हाम्रो कला संस्कृति र हाम्रो यसमा हामी नेपाल कति कति अगाडि छौँ जस्तो लाग्छ तपाईँ? कस्तो छ हाम्रो डाइभर्सिटी?
हाम्रो त अब तपाईँको कला संस्कृति त अर्नीको हेरेर थाहा हुन्छ। हाम्रो अर्नीको चाइनामा शुद्ध गरेर पपुलर भए होइन।
हजुर हजुर
नेपालको छ, अब हामीले त्यसलाई क्यास गर्न सकेका छैनौँ अझै।
हजुर, हाम्रो इतिहास त एकदम गर्विलो छ होइन, गोर्खाको दरबार, विभिन्न दरबारदेखि लिएर।
त्यसको लागि छ एकदम एकदम सर। हाम्रो तपाईँको आर्किटेक्चरहरू पुरानो त यही दरबारतिर हेर्दैखेरि थाहा हुन्छ आर्किटेक्चर हाम्रो छ। त्यसलाई हामीले अझै, त्यही भएर हाम्रो प्रधानमन्त्रीज्यूले लगाइरहनु भएको रहेछ त संस्कृति संस्कृति भनेर होइन, किन हाम्रो पहिचान हो नि त त्यो त।
हजुर हजुर,
जुन देशमा तपाईँको कलाको भ्यालु हुँदैन, संस्कृतिको भ्यालु हुँदैन, त्यो देश कहिले पनि माथि जाँदैन क्या।
हाम्रो
जति त्यसको कल्चरली भ्यालु हुन्छ, रेस्पेक्ट हुन्छ मान्छेलाई, त्यो देश त्यति जाने।
जस्तै तपाईँको त्यही कुरामा म जोड्न चाहेँ, इन्डोनेसिया, थाइल्यान्ड अनि यो विभिन्न फिलिपिन्स जस्ता देशहरूमा चाहिँ आफ्नो ट्रेडिसन कल्चरलाई नै टुरिज्ममा ट्रान्सफर गरेको पनि देखियो होइन।
हो हो, भियतनाम, हजुर, हो हो, एकदम हो, हजुर सर।
अनि नेपालमा के छ त?
गर्ने हामीसँग जे छ त्यही बेच्ने हो क्या सर हामीले।
हजुर हजुर, अरूको कपी गऱ्यो भने त सकिगयो नि होइन,
हामी छैन, हामीसँग हिमालहरू छन्, हामीले हिमाल बेच्ने हो।
नेचर बेच्ने हो।
ट्रेकिङ रुट छन् हाम्रोमा, फेरि हाम्रो तपाईँको जस्तो ट्रेकिङ रुट नेपालमा जस्तो काहीँ पनि छैन, किन हाम्रो ट्रेकिङ रुटबाट तिनटै जोन देखिन्छ भनौँ न, त्यो त्यस्तो त्यो ऊ छ हाम्रो।
हजुर हजुर हजुर। अब जस्तै यो अहिले देखियो यो साइड, यो सिँढी पनि हामी ट्रेकिङ रुट जाने जस्तै यहाँ हेर्न सक्नुहुन्छ।
यो भर्याङ, हजुर, हो हो, ट्रेकिङ रुट यस्तो यो ढुङ्गा ढुङ्गाको बनाएको हुन्छ, यो अझै फाइनल हुन बाँकी छ होइन।
हजुर हजुर।
त्यस्तो कुराहरू भयो। यो चाहिँ तपाईँको अब हाम्रो यो चाहिँ अब अरू एरिया भयो। यहाँ चाहिँ हाम्रो डेक बनाएको छौँ। यो चाहिँ यो डेक भन्नाले चाहिँ तपाईँको यो चाहिँ विदेशमा चाहिँ तपाईँको स्विमिङ पुलतिर राख्ने अगाडि, समुद्रको अगाडि ठ्याक्कै यस्तो हाइट उठाएर बनाएकोलाई अनि काठले यसरी पार्केटिङ गर्दै हुन्छ क्या, त्यसलाई डेक भन्छ।
डेक भन्नाले के हो सर यो? हजुर हजुर। ए हजुर हजुर।
यो चाहिँ मैले ठ्याक्कै यहीँ जस्तो सानो जस्तो भ्यू पोइन्ट जस्तो भ्यू हेर्ने जस्तो बनाउन खोजेको हो यो।
वाह, यो त कति राम्रो रहेछ कि टक्क यहाँ रुखहरू होइन, अनि यहाँ टक्क यहाँ कुर्सीहरू भयो भने आनन्दले चिया कफी खाँदै यो नेचरको मजाको फिल लिन पाइने रहेछ।
हजुर, हो, हजुर सर, हो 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 हो, हजुर, हो, मजाले जङ्गल छ अगाडि
अहिले सिटीबाट स्केप हुनलाई चाहिँ खुब राम्रो ठाउँ रहेछ यो होइन।
एकदम सर। यो तपाईँको यो जगडोल भन्ने ठाउँमा हो। यो जगडोल फेरि तपाईँको सिटीबाट एकदम नजिकको ठाउँ हो। तपाईँको बौद्धबाट 10 मिनटमा आइपुगिन्छ, चाबहिलबाट 10-15 मिनटमै आइपुगिन्छ होइन।
हजुर हजुर।
त्यही भएर यो चाहिँ मलाई अब काठमाडौँ भ्यालीमा तपाईँको नजिकको चाहिँ अब यो तपाईँको यहाँ यो चाहिँ अब तपाईँको के हुन्छ नि, हामी नगरकोट जानु पऱ्यो भने 2 घन्टा 2.5 घन्टा ड्राइभ गर्नु पऱ्यो। यो चाहिँ क्विक गेट अवे कहाँ जाने भन्दाखेरि यो ठाउँ हुनसक्छ भविष्यमा तपाईँको।
हामी जगडोल यही वडाको बासीलाई त के छ यहाँ चाहिँ, त्यो चाहिँ सोध्न बिर्सेछु, यही वडाको बासीलाई चाहिँ के फेसिलिटी हुन्छ यहाँबाट?
हो हजुर, यो वडाको बेसी अभियसली अब त्यो त अरूभन्दा अलि भइहाल्छ होइन। त्यसको लागि अलिक अझै म त्यो प्लानिङ फेजमा चाहिँ पुग्न सकेको छैन अलि कसो हो।
अब जस्तै विदेशी पर्यटकको लागि पनि एउटै रेट होस् है, फेरिको विदेशीलाई भनेर धेरै रेट चाहिँ नराख्नुहोस् है, सेम हुनु पर्यो।
हुँदैन हुँदैन सर, सेम हुन्छ, सेम हुन्छ।
र त्यो पनि अहिले भन्न चाहेँ। र यहाँ चाहिँ के बन्छ सर यहाँ? अब यो ठुलो एरिया छ यो होइन, पार्टी सार्टी हुने ठाउँ हो?
यो त सबै सिटिङ स्पेसै हुन्छ यहाँ सर। अनि कसैलाई प्राइभेट पार्टी गर्नु पऱ्यो नि त्यो छुट्टै एउटा स्पेस प्राइभेट पार्टीको, जसैलाई इङ्गेजमेन्ट गर्नु पर्ला, कसैलाई ठ्याक्कै इङ्गेजमेन्ट तपाईँको ठ्याक्कै अब यहाँ स्टेज बनाउँछु त्यो हामीले एउटा अझ बनाइसकेको छ, बनाउनु चाहिँ ब्याम्बोकै होइन, त्यसको माथि नि खरा आउन बाँकी छ, प्लस त्यसको माथि पनि त्यो रुफिङहरू गर्नु बाँकी छ।
ए हजुर हजुर हजुर। यो ए यहाँ खर आउँछ। हजुर।
कसैलाई अब म यहाँ डेकोरेसन गर्छु, जङ्गल फेस गरेर चाहिँ म डेकोरेसन गर्छु पछाडि भने त्यो पनि मजाको देखिने भयो यहाँबाट।
र तपाईँले भनेअनुसार यहाँनिर ठुलो एउटा स्क्रिन पनि राख्छु त्यो भन्नुभएको छ, एलइडी स्क्रिन, त्यो चाहिँ के को लागि?
हो, एलइडी स्क्रिन आउँछ यहाँ चाहिँ। यो चाहिँ तपाईँको अब गेमको लागि पनि भनौँ विशेष, अनि प्लस तपाईँको कसैको इभेन्टहरू गर्दाखेरि ठ्याक्कै यहाँ इङ्गेजमेन्ट भइरहेको छ, त्यो स्क्रिनमा पनि इङ्गेजमेन्टको झलकहरू देखियोस् होइन।
र हजुर, ए त्यो पुरानो फोटोहरू अथवा केही त्यो उहाँले चाहे अनुसारको केही देख्नलाई त्यो अहिले सजिलो।
हो, यहीँको भिडियोहरू पनि त्यहाँ आइरहोस् होइन त्यसको। हो, कसैको बर्थडे मनाउँदाखेरि उहाँहरूको क्लिप्सहरू पनि त्यहीँ बचिरहोस् होइन, त्यो त्यसको लागि हो यो।
र माथिबाट देख्न सक्नुहुन्छ दर्शकहरू, उहाँको सबै एङ्गल चाहिँ यहाँ पर्छ नि त, स्क्रिन यहाँ राख्दा भन्ने त्यो एउटा पनि उहाँको त्यो परियोजनामै पर्छ।
हो हो हो, हजुर, हो, हजुर सर,
सर अब यो जुन स्पेस छ नि यो तलैसम्म, यो तपाईँको आफ्नै हो होइन?
हजुर सर।
यहाँ चाहिँ के के बनाउँदै हुनुहुन्छ अब यहाँ प्रोजेक्टहरू मास्टर?
यहाँ चाहिँ अब मेरो भोलि पर्सि चाहिँ अब सर माटोकै मैले भिल्लाहरू बनाउँछु, ऱ्याम्प अर्थ भन्छ त्यसलाई, ऱ्याम्प। त्यो चाहिँ तपाईँको माटोकै ट्रेडिसनल हिसाबमा सस्टेनेबल माटोको युज गरेर बनाउने हो सर।
हजुर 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 हजुर
त्यही हो, माटोको भिल्लाहरू भन्छ भनौँ न। यहाँ 15-20वटा जस्तो भिल्ला बन्छ बिस्तारै, तर अहिले होइन सर, त्यो चाहिँ मास्टर प्रोजेक्टमा हो, त्यसलाई अझै 4-5 वर्ष लाग्छ।
हजुर, माटोको भिल्ला। अब यो यहाँ अहिले तपाईँले कति लगानी गर्दै हुनुहुन्छ यो प्रोजेक्टमा भनौँ न, तपाईँ एउटा युथ भएको हिसाबले नेपालमा लगानी गर्दा त धेरै असुरक्षित छ, बरु बाहिर गएर पिआरसिआर लिएर बसौँ भन्ने पनि लाग्यो होला मनमा, के छ त्यो चाहिँ लागेन?
हजुर, हो, होइन सर, त्यो त कहिले पनि आएन सर। बाहिर भए त बाहिरै बसिन्थ्यो होला होइन, तर त्यस्तो सोच कहिले पनि आएन।
आफ्नो साथी सर्कल त बाहिरै हुनुहुन्छ होला धेरै जसो,
तर सबै प्रायः सबै बाहिरै छन्, तर बाहिर भएको साथीभाइहरू पनि अहिले मैले गरेको देखेर चाहिँ खुसी नै छन्, प्राउड फिल हुन्छ, प्राउड फिल हुन्छन् उनीहरू पनि, we feel proud भन्छन्, खुसी लाग्छ त्यो कुरामा।
सिधै नेपालमै आएर गर्नुपर्छ कि भन्ने पनि सोध्दै होला। हजुर
तर अझै धेरै कुरा गर्न पाइन्छ सर, यो त बल्ल बल्ल स्टार्टिङ हो होइन, अझै धेरै कुरा गर्न पाइन्छ।
खुसी लाग्यो। हजुर हजुर
म चाहिँ अब हाम्रो अब नयाँ सरकार आएको छ, सरकारहरूले नयाँ नयाँ बिजनेसहरूलाई हुने, अन्टरप्रेनरलाई हुने सुहाउँदो पोलिसीहरू उहाँहरूलाई कसरी सजिलो पारिदिने, निकालिदिने, उहाँहरूले देश बनाउने हो, हामीले भनेको इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो।
हजुर हजुर,
म चाहिँ अब देश राम्रो हुँदै गयो भने अब अहिले 80 जना छ नि, बिस्तारै 800 जनालाई रोजगारी दिन सकौँ होइन, 1000 जनालाई रोजगारी दिन सकौँ मैले, म त्यताबाट देशलाई कन्ट्रिब्युट गर्छौँ हामीले, ओ ट्याक्सतिर हो।
त्यो क्यापेबल बन्नु पऱ्यो, ट्याक्स तिरेर कन्ट्रिब्युट गरौँला होइन।
त्यो हिसाबको चाहिँ हामीलाई माहौल बनाइदिनु भने अझ सजिलो हुन्छ काम गर्नलाई।
जस्तै यो यहाँ अहिले इन्टरप्रेनरसिपमा तपाईँको लगानी चाहिँ कति छ यो ठाउँमा अहिलेको सुरुवाती लगानी?
यो अहिले हाम्रो फुल फिनिसिङमा तपाईँ किचन गरेर म्याक्सिमम् 1 CR जति हुन्छ होला सर, 1 करोड जतिको लगानी, धेरै पनि लगानी होइन, 1 करोड जतिमा चाहिँ अब सकिन्छ।
हजुर हजुर
मैले पहिले सुरुमा लो बजेटमा थोरै पैसामा कसरी राम्रो बनाउने भनेर काम गरेँ यसलाई सस्टेन।
हजुर हजुर, भनेपछि 1 CRमा यो अहिले प्रोजेक्ट कति फेजमा कति पर्सेन्टको काम सकियो होला यो?
अब सर यो माथिको अहिले फेज 1 को 70% जति काम सक्यो, अब 30% बाँकी छ।
फेज 1 को यहाँ कतिवटा फेज छ तपाईँको हिसाबमा, कतिवटा फेजमा?
हजुर, अब यो मास्टर प्रोजेक्टमा सर 5 फेजमा कामलाई डिस्ट्रिब्युट गरेका छौँ हामीले।
ए, ठुलै इन्जिनियरिङ लगाउनु भएको रहेछ है त्यो 5 फेजसम्म भनेपछि यो फेज 1 हो।
त्यसपछि अब फेज 1। हजुर हो हो हजुर
अब यहाँ फेज 2, 3, 4, 5 होइन, त्यो तरिकाले आउने रहेछ।
हो त्यो हो हजुर हजुर।
र हामीलाई चाहिँ तपाईँलाई चाहिँ यो डिजाइनिङ भनौँ न कसरी आयो, इन्जिनियरिङ अथवा?
यो त तपाईँको अब मैले भने अब विदेश घुम्दाखेरि पनि देखिएको स्ट्रक्चरहरू ब्याम्बोको होइन।
हजुर हजुर
यो अहिले त तपाईँ विदेशमा पनि जानु पर्दैन, ब्याम्बो स्ट्रक्चर सर्च गऱ्यो भने गुगलले देखाउँछ कस्तो कस्तो होइन।
हजुर हजुर,
त्यो अलिकति रिसर्च गरेर चाहिँ मलाई ब्याम्बोमै काम गर्नु मन थियो, एउटा ब्याम्बोको केही गर्छु भन्ने थियो, त्यही भएर ब्याम्बोकै चुज गरेँ हो सर मैले।
यो सबै देख्न सक्नुहुन्छ, ब्याम्बोकै प्रयोग छ।
हजुर
र एउटा युथको हिसाबले सर अब के छ सन्देश तपाईँको नेपालमा नेपाली युथहरूलाई होइन, जो बाहिरको जान खोजिरहनु भएको छ, दैनिक रूपमा ब्रेन ड्रेन हुन्छ हाम्रो देशको, पाँचौँ छौँ छैठौँ 6000 जति त एयरपोर्टबाट छोडिरहनु भएको छ क्या, त्यो अवस्थालाई चाहिँ तपाईँले कसरी पोजिटिभतिर देखाउनुहुन्छ, ब्राइट साइड कसरी देखाउनुहुन्छ?
हजुर हजुर। अब यस्तो अब ठ्याक्कै अब सजेसन अब एडभाइसै दिने त मेरो लेभल भएको छैन होला होइन। त्यही पनि अब त्यो म पनि अब कोसिसै गरिरहेको मान्छे हो, सिक्दैछु होइन।
हजुर हजुर, हाम्रो त्यो
अब यो जिन्दगीभरिको सिक्ने यात्रै हो यो होइन।
हजुर हजुर हजुर
मैले त अब आफ्नै देशमा अब मेहनतले काम गऱ्यो भने चाहिँ अब गर्न सकिन्छ जस्तो लाग्छ। एउटा त्यसको एउटा मेन त तपाईँको चारवटा कुरा हुनु पऱ्यो। एउटा तपाईँसँग प्रपर नलेज हुनु पऱ्यो, त्यसपछि मार्केटको स्टडी राम्रो हुनु पऱ्यो हजुरलाई होइन। त्यसपछि त्यसको नलेज भयो, अनि त्यो डिटर्मिनेसन हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, अनि मेन कुरा अनि पेसेन्स चाहियो, धैर्यता चाहियो के गर्नलाई।
हजुर
चारवटा कुरा भयो भने चाहिँ तपाईँको लाइफमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अनि आफूले जे गर्छु त्यसलाई अझै पोलिस गर्दै जाने हिसाबको, अझ आज हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा अझै पर्सि राम्रो हौँ भनेर चाहिँ त्यो दिमागमा राखेर गऱ्यो भने चाहिँ गर्न सकिन्छ।
हजुर
मेन कुरा चाहिँ डिसिप्लिनै हो सर, मलाई चाहिँ अनुशासन जस्तो लाग्छ।
हजुर हजुर
अनुशासन र अनि प्रोडक्ट नलेज, अब आफूले के गरेर चाहिँ त्यसको राम्रो नलेज हुनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो,
आफ्नो क्षेत्रमा चाहिँ के भनिन्छ त्यसलाई, अलिक एक्सपर्ट चाहिँ भएर आउनु पऱ्यो होइन सर?
सिक्दै पनि जानु पऱ्यो। एक्सपर्ट त अब भइहाल्ला सर कुनै दिन होइन, अब तपाईँ सिक्दै जाने हो।
भयो। हजुर हजुर, जस्तै तपाईँको वालनट बिस्ट्रो भन्नुभयो नि अघि जुन, त्यताको प्रोजेक्टमा चाहिँ तपाईँ सक्सेसफुल मान्नुहुन्छ आफूलाई, के छ?
हो ठिकै छु सर, अझै पनि अब त्यो धेरै अझ धेरैमा राम्रो हुन्छ त्यो, अझै पनि अब कोसिस गर्दैछु र एक लेभलको अब ठिकै खुसी नै छु।
हजुर, जे होस् त्यहाँबाट।
रोजगारी मेन कुरा चाहिँ मैले सबभन्दा खुसी लाग्ने कुरा भनेको चाहिँ अब तपाईँको मैले पैसा कति कमाएँ के कमाएँ भन्दा पनि मैले कतिजनालाई रोजगारी दिएको छु भन्ने ठुलो कुरा हो मेरो लागि चाहिँ होइन।
हजुर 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 हजुर,
त्यसमा चाहिँ खुसी छु, मैले देशमा बसेर अलिकति रोजगारी सिर्जना गर्न सकेको छु।
जे होस् त्यहाँ हरेक एउटा स्टाफको घरको चुलो बाल्न सहयोग गर्नुभएको छ नि होइन, त्यो पनि एउटा आफ्नो लागि प्राउड, आफ्नो देशको लागि कन्ट्रिब्युट भएको हिसाबले तपाईँलाई खुसी।
हो त्यति चाहिँ गरेँ। हो केही न केही चाहिँ थोरै भयो नि सानो भयो नि देशको लागि के गरेको छु जस्तो चाहिँ लाग्छ।
हजुर, त्यतिमा चाहिँ तपाईँले हामीले सन्तुष्टि हुने बाटो चाहिँ छैन।
हो हजुर हजुर
अरू के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर। हाम्रो नेपाली भाइब्स यो फेसबुक पेजको मुख्य स्लोगन पनि नेपालीपन नेपाली मन झल्काउने भिडियोहरू हामी राख्दै गइरहेछौँ र यसमा पनि तपाईँको पुरा नेपालीपन झल्किन्छ, नेपाली मन पनि झल्किन्छ है।
हजुर हजुर हजुर
यो सम्पूर्ण प्रोजेक्ट तयार हुँदा पनि हामी देखाउनेछौँ, फिचर गर्नेछौँ।
हजुर हजुर।
अब अन्तिम अन्तिममा केही छ सन्देश तपाईँको, भनिदिनु होला।
होइन खासै त अब केही पनि छैन सर, अब सकेसम्म अब आफ्नै देशमा केही गर्ने सोचौँ होइन।
हजुर
अब सकिँदैन भने पनि अब डाइरेक्टली नसके इन्डाइरेक्टली कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त्यो पनि हेरौँ होइन।
हजुर हजुर।
अब आफ्नो हाम्रो देश राम्रो छ, अब केही कुराहरू अलिक दुई चारवटा बिग्रिया छन्, अब त्यो बिस्तारै बनिहाल्छ होइन।
तर अब यो प्रोजेक्टको फाइनलाइज चाहिँ कहिले भइसक्छ र कोही कस्टमर अथवा तपाईँको अब हुन्छ नि अडियन्सलाई चाहिँ यहाँ आएर हेर्न मन लाग्यो, खान मन लाग्यो केही कुरा भन्ने चाहिँ कहिलेबाट रेडी टु सर्भ हुन्छ तपाईँहरूको यो?
यो प्रोजेक्ट चाहिँ अब मेबी 40 डेज अराउन्डमा चाहिँ रेडी हुन्छ।
40 डेजमै रेडी भइसक्छ, रेडी टु सर्भमा जानुहुन्छ?
रेडी हुन्छ 40 डेज, रेडी टु सर्भमै जान्छ 40 डेजमा यो प्रोजेक्ट चाहिँ। अब भनौँ न आज तपाईँको जुन 17 भयो आज, तपाईँ ए जुलाई 17 भयो, होइन जुन 17 नै हो अहिले, जुलाईको अब त्यो 17, 8, 20तिर रेडी हुन्छ होला प्रोजेक्ट।
हजुर, भनेपछि यो समरको मिडतिर होइन, अब अहिले त गर्मी नै छ, हेर्न सक्नुहुन्छ, गर्मीको बिचमा चाहिँ यो हावा खान आउन पाइयो होइन, यस्तो मजाको हावा फेरि यो पुरै जङ्गलको भित्रबाट ट्याक्कै हावा चाहिँ ठ्याक्कै यहाँ आउने रहेछ।
हो हजुर हो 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 पाइयो सर, पाइयो। हावा फेरि यहाँ मिठो खान पाइन्छ, फेरि यहाँ फ्रेस हावा खान पाइन्छ। हो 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 हजुर हजुर।
र यहाँ चाहिँ अब यहाँ एउटा ट्रस चाहिँ आवश्यकता रहेछ है, कि ओपनै राख्नुहुन्छ?
होइन सर, यहाँ चाहिँ अहिले ट्रस हालिदिन्छ सर, ओपनै हुन्छ सर, अम्ब्रेलाहरू हुन्छ यहाँ, गार्डन अम्ब्रेलाहरू चाहिँ हुन्छ।
अम्ब्रेलाहरू, ए भनेपछि शीतल पनि हुन्छ।
हजुर
अब अन्तिम अन्तिममा छौँ सर, यहाँ रेडी टु सर्भ चाहिँ भनेको 40 महिना 40 दिनपछि हुन्छ।
दिनमा हजुर
र thank you so much, यो तपाईँको यो कन्सेप्ट राम्रो छ र यसलाई चाहिँ भास्ट रूपमा अझै विस्तार गर्नुहोस् यहाँ होइन।
हजुर thank you sir. हजुर हस्, thank you sir.
तपाईँलाई शुभकामना छ है त। हस्, thank you so much.